नानी बाई।
हेलो, के गर्दै हुनुहुन्छ मामु? कुन आलु हो यो? आज लकडाउनको कतिौँ दिनमा छौँ हामी? कस्तो भइरहेको छ लकडाउन? यता पनि हेरिदिनुहोस्। एकदमै खेतबारी डुलाउनुहोस्, तपाईँको के छ? यो चाहिँ चराले खाएर यस्तो भएको छ हालत मेथीको साग। अम्बाको बोट।
पोहोर रोपेको धेरै धेरै खाइयो। यो जुना ए के अरे होइन कागती निगु। यहाँ पनि अलिक अगुवा एमएस आलु, यो अलिक अगुवा नै। यो झेली आलु सब अलिक धेरै अगुवा। यिनीहरू दुईटा खनेपछि यिनीहरू हुन्छ, यिनीहरू खनेपछि ऊ यो हुन्छ। त्यहाँदेखि अन्तिममा यो लास्टमा यहाँ कालीगेडीको बोट यता पर पनि छ। यस्तो नै यति नै हो। रायो साग पनि आलुसँगै। अरू के? आलु सँगसँगै सागहरू पनि सर्दैछ, खान मिलिहाल्छ। काम गर्नु जाने भने थोरै बारीमा धेरै आउँछ तरकारी, झन्डै लाग्दैन। अरू के सिकिराख्नु है कान्छी हजुर।
बारी आफै गर्ने नि। भयो भयो, मान्डो नि मान्डो नि, भयो भयो। ऊ फेरि नै पसिना झऱ्यो
जानेर यहाँ ठुठा रहेको छ। यहाँ पनि यहाँ कुरिलोको डुकु यहाँ अनि यहाँ यी जरिङ्गो। अब त रुमाल सहारा छ।
कति ठुल्ठुलो मामुको आलु।
मेरो एमएस आलु, यो झेले आलु, अनि यो कुरिलोको बिउ।
यता हेर्नु त। हेलो, हाई, के गर्नुभएको मामु? आलु गोडेको। आलु गोड्ने बेला भएको हो? यो मेरो एमएस आलु, यता झेले।